प्रत्येक वर्ष जुन 21 तारिकमा मनाइने अन्तर्राष्ट्रिय योग दिवस यस वर्ष पनि स्वस्थ वृद्धावस्थाका लागि योग भन्ने मूल नारासहित नेपालसहित विश्वभर विविध कार्यक्रमका साथ मनाइएको छ। योगलाई शारीरिक, मानसिक तथा आत्मिक स्वास्थ्य सन्तुलनको प्रभावकारी अभ्यासको रूपमा लिँदै विभिन्न देशमा जनचेतनामूलक कार्यक्रम, योग अभ्यास आयोजना गरिएको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2014मा भारतको प्रस्ताव अनुमोदन गर्दै जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। त्यसपछि सन् 2015देखि हरेक वर्ष विश्वभर यो दिवस औपचारिक रूपमा मनाइँदै आएको छ। यसै क्रममा नेपालमा पनि विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूले योग अभ्यास, स्वास्थ्य सचेतना कार्यक्रम, अन्तर्क्रिया तथा स्वास्थ्य शिविर सञ्चालन गरेका छन्। राजधानी स्थित दशरथ रङ्गशालाको कबोर्ड हलमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तथा खेलकुद सम्बद्ध निकायको आयोजनामा विशेष योग अभ्यास कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मको सहभागिता देखिएको थियो।
श्वास लामो लिनु सुरु। श्वास छोड्दै तल हेर्नुहोस्, जिउडोले छातीमा छुनुहोला। माथि श्वास लिँदै माथि बिस्तारै।
योग गुरु तथा स्वास्थ्य विशेषज्ञहरूका अनुसार योग केवल शारीरिक व्यायाम मात्र नभई शरीर, मन र आत्मालाई सन्तुलनमा राख्ने जीवन पद्धति हो। नियमित योग अभ्यासले मानसिक तनाव घटाउने, आत्मअनुशासन विकास गर्ने तथा सकारात्मक सोचलाई मजबुत बनाउने उनीहरूको भनाइ छ। योगले कार्यक्षमता वृद्धि गर्नुका साथै जीवनप्रतिको दृष्टिकोणलाई समेत सकारात्मक बनाउन सहयोग पुर्याउने विश्वास गरिन्छ। शारीरिक स्वास्थ्यका दृष्टिले पनि योग अत्यन्त उपयोगी मानिन्छ। नियमित अभ्यासले शरीरलाई लचिलो, बलियो र सक्रिय बनाउने, रक्त सञ्चार सुधार गर्ने तथा मांसपेशी र जोर्नीलाई मजबुत बनाउने विशेषज्ञहरूको भनाइ छ। साथै योगले शरीरभित्र रहेका अनावश्यक विषाक्त पदार्थ निष्कासनमा सहयोग गर्ने र समग्र शारीरिक सन्तुलन कायम राख्ने मान्यता छ। आजको आधुनिक जीवनशैलीसँगै तनाव, चिन्ता, अनिद्रा, उच्च रक्तचाप, मधुमेह लगायतका दीर्घरोग बढ्दै गएको अवस्थामा योगलाई प्रभावकारी प्राकृतिक उपचार तथा रोकथामको माध्यमका रूपमा लिएको छ। विश्व स्वास्थ्य सङ्गठनले समेत नियमित शारीरिक गतिविधिलाई स्वस्थ जीवनशैलीको आधारका रूपमा अघि सार्दै आएको छ। विश्व स्वास्थ्य सङ्गठनले योग जस्ता अभ्यासलाई दीर्घरोग नियन्त्रण र मानसिक स्वास्थ्य सुधारमा उपयोगी मान्ने गरेको छ। विशेष गरी बढ्दो उमेरसँगै देखिने शारीरिक तथा मानसिक समस्यालाई न्यूनीकरण गर्न योग प्रभावकारी उपायका रूपमा स्थापित हुँदै गएको छ। योग गुरुहरूका अनुसार योग कम खर्चिलो, सहज र सबै उमेर समूहका व्यक्तिले गर्न सक्ने अभ्यास भएकाले यसको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। नियमित योग अभ्यासले दीर्घायु, मानसिक शान्ति र सन्तुलित जीवनशैली विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिन्छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।